नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न,
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो देउता।
देउता भनेर सुन्नु न,
उसले मलाई घरभित्र ढुङ्गा घर ढुङ्गाले
त्यस्तो हेताइले हुन्छ?
यहाँ सुन्नु न हौ काका, ए काका बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न, यता सुन्नु न, जाँड खानु त्यसै गर्नु,
घर मन्दिर हो नानु। के तपाईँ भाङ धतुरा खानुहुन्छ? तँ त जाँड कति खान्छु? जाँड
उसो हो।
यहाँ सुन्नु न,
जातले खाने होइन, इच्छाले खाने हो। भाङ धतुरो जाँड रक्सी भनेको मन परेर खानुहुन्छ, मन परेन
हजुरको कुरा खास के हो?
बहिनीलाई निकालेको
खानुहुन्न।
एकछिन ल,
मान्छे
एउटा एकछिन
एकछिन ल, एकछिन पख्नु ल,
नेता पनि आउन् भनिन्, तपाईँ हामी त धर्ममा बस्ने
मैले
पख्नु ल, एकछिन नबोल्नु ल।
मान्छे हो नि त।
एउटा कुरो भने
हामीलाई त्यहाँदेखि चाहिँ अब टेक्न आँट आउँछ नि, आउँदैन नि त। पूजा गर्ने हो नि त।
म आएँ जाने देवी थानको ढुङ्गा देवी हो कि होइन, शिला कस्तो छ भनेर एकजना भाइले सोध्नुभयो मलाई।
हामी त हिजो पनि ढुङ्गा पूजा गरेका, बाउले पनि त्यसै गरे, बाउले पनि त्यसै गरे। कुदेर आएर टेक्नुपर्छ, आत्मा हो, आस्था हो। ढुङ्गा त ढुङ्गै त हुन्छ, तर लात्ती नै हान्नुपर्छ बस्नुपर्छ भन्ने छैन नि त हाम्रो भनाइ त।
मैले भने के भने यो एउटा खोलाबाट बगेको एउटा अदृश्य ढुङ्गा पेटारे हो,
उति लात्ती नै हान्ने बसिहाल्ने
किन मूर्ख भयो?
किन मूर्खाइ गर्नु भन्छ?
यहाँ देवीको शक्ति भएको छैन
कसैले पनि पूजा
हामी गोर्दु गर्छौँ, गोर्दु गर्दा त ढुङ्गा गाड्छौँ,
र पनि एक नम्बरमा त्यहाँ देवी छैनन्।
तपाईँ धामी हो कि
पूजै गर्छौँ, माई पूजा गर्न आउँछौँ, ढुङ्गा गाड्छौँ।
म जे हुने मेरो भाइ त किन चुप लाग्ने म धामी,
कोही हामी लात्ती हान्न आउँछ आउँदैन नि। हिजोसम्म हामीले उ त्यहाँ
धामी हो कि त?
म धामी हुँ, नधामी हुँ, कुनै नहुँ, म कुनै नहुँ।
मान्छे चलाउँदा आएर हामीले यहाँ टिका तर आज हामी थुक्न आँट आउँदैन नि।
एउटा ढुङ्गामा फुलपाती राखेर परमेश्वर भन्न पाइन्छ।
हो, उसले भनिन्
हिन्दू धर्म संस्कारको मान्छे म, पाइन्छ। त्यहाँ देवबाती लिङ्गा सिङ्गा राखेर उसले त्यहाँ पुगेर म बस्ती भन्नु जाने पाउँछिन्, तर देवीको दृश्य भएको ढुङ्गा होइन भने मैले।
होइन, होइन हो, उसले हो भन्न पाइन् नि त।
होइन, उहाँलाई देवीको दृश्य भएको ढुङ्गा लागेको छ, उहाँलाई लान पाउनुभयो नि
तपाईँले होइन भनियो ठिक छ, उसले हो भन्न पाइन।
देवीको दृश्य त तपाईँको जस्तो अनुहार हुनुपर्ने।
त।
उहाँले एक नम्बर, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल, एकछिन
उहाँले शिला भनेर त लान पाउनुहुन्छ नि त।
किन बोल्दिनँ यसरी त?
नबोल,
अब एउटा बहिनीलाई चाहिँ त यस्तो यो गर्नु भनेको बहिनीलाई चाहिँ लात मार्नु हो।
दुई मिनट एकछिन नबोल, एकछिन 2 मिनट नबोल। एउटा कुरो गफ गरिस् भने तल बाहिर फिराउँला म, धेरै कुरा नगर मसँग, धेरै कुरा तल बाहिर फिराइदिउँला म।
तपाईँभन्दा मलाई आउँछ नि फेरि।
अब अहिले गाडी पठाइदिनुहुन्छ, अनि गाडी डोजर व्यवस्था पनि गर्ने, मान्छेले सकेसम्म निकाल्ने ठाउँ
धामी कसरी उत्रिन्छ, धामी कसरी के हुन्छ मलाई आउँछ नि कारण।
कुद्न पाइन्छ यसलाई, राख्न पाइन्छ हामीहरूलाई, हो।
अनि त्यहाँबाट गाडी उहाँहरूले सहयोग गरेर लगेर पूजा गर्ने पूजा गर्न दिने।
तर यहाँ ढुङ्गामा यो देवीको शिला भएको छैन। अदृश्य शक्ति एउटा देखायो उहाँलाई, त्यो शिलामा ऊ पुग्न सकेकी छैनन्।
आस्था त हो त,
मैले अघि सबभन्दा पहिले यहाँ आएर भने त्यो शिलामा पुग्न सकेकी छैनन्।
होइन बाटो हिँड्दै जाँदा एउटा पाटीको मुन्टो गाडेर ढुङ्गो राख्नु छ भने हामी त्यहाँ पूजा गरेर हिँड्छौँ हौ।
यो अदृश्य एउटा खोलाको ढुङ्गा मात्रै हो, अरू यहाँ केही होइन।
के चाहिँ छ त, केही नै हुँदैन।
पुग्न पाउँछिन्। म खोलामा आएर त्यहाँ ढुङ्गा गाडेर म परमेश्वर बन्न जाने मान्छे हुँ।
हामी त अब उसले अब लात्ती
ठिक
एउटा
हान्नुपर्ने कारण केही छ त यहाँ?
छ, तपाईँ
यो ढुङ्गा फुलपाती राखेको, त्यो ढुङ्गा फुलपाती राखेको, म कसरी जानु त्यहाँ सिन्दुर गाड लागेर त्यहाँ फुलपाती क्यारो फुलमाला सबैलाई पहिले देखाइदिएको मैले।
कहाँ बुझ्नु त हो त। खोलाकै ढुङ्गो उसले आस्था मान्न पाउँदैन र उसले त्यो ढुङ्गै देउतै होइन भने लात्ती हानिदिनु पर्ने कारण
उहाँलाई उहाँले शिला 5वटा भेट्नुभयो, सपनामा देख्नुभयो,
ऊ बाबुले
यहाँ त अझै धेरै छ नि त शिला, यहाँ त कति छन् त शिला।
यो होइन नि, यहाँ हामीले भेटेको कहाँ के छ, कहाँको चिन्ता नै भएको छैन।
होइन, यस्तो खराब केही भएन।
खराब भए चाहिँ के तपाईँ
म यहाँ बसिरहेको थिएँ, यहाँ मैले यहाँ बसिरहेको थिएँ, म
तपाईँको भनाइ चाहिँ के खराब भयो त?
के गल्ती गरिन् त बहिनीले? के गल्ती गरिन्?
बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
केही गरिनँ। त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न,
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो पहिला देउता
देउता भनेर
दाइ
देउता आत्मा हो र एउटा चाहिँ शिला पत्थर हो।
सुन्नु न, दाइ, यहाँ
मानिसकेपछि
ढुङ्गो हो, ढुङ्गो हो,
सुन्नु न, तपाईँको लागि ढुङ्गा, हामी
हामी ढुङ्गेलाई पूजा गर्दैनौँ,
ढुङ्गो,
पनि ढुङ्गै पूजा गर्ने।
हामीले पूजा
देउता होइन।
तपाईँको लागि भएन होला नि त, उसको लागि, तपाईँको लागि छैन होला नि त,
देउता बसेको छैन नि त, शिला चाहिँ हुन्, ढुङ्गा
तपाईँको लागि छैन नि त, अरूको लागि छ नि त।
ढुङ्गा हुन्।
तपाईँ पनि सुन्ने कि होइन?
हामीले पूजा गर्ने ढुङ्गे होइन, ढुङ्गे हो। र उहाँले अब शिला
ए बाबा पखन, म एउटा कुरो, यो शिला उहाँले सिन्दुर लाएर राखेको नि यता, जस्तो उनीहरूले पल्टाएको रहेछ।
अरूको पनि कुरा सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
म यहाँ बसेँ, यहाँ म बसेँ त्यसरी, म त्यसरी बसेँ,
जान्ने चाहिँ को छ?
म त्यसरी यहाँ बसेँ। तिमी कुन थरी
नटेक्नु हो, नटेक्नु ढुङ्गा।
शिलामा कुनै कुनै मन्दिरमा यस्तो खालको शिलामा छैन थपना।
त्यो बाको नाम थर जान्ने चाहिँ को छ?
अनि यहाँ मैले यहाँ बसेपछि यो ढुङ्गामा किन बसेँ भने यो ढुङ्गामा म बस्छु भने कति साल मिल्छ?
नटेक्नु नटेक्नु।
देवीले कुन शक्ति प्रदान गर्छ?
तपाईँले थाहा भएर बस्नुभयो कि थाहा नभएर बस्नु?
थाहा नभई बसेको यो चाहिँ, यो थाहा नभई बसेको मैले।
त्यही त थाहा भएन भन्दा त सिद्धि भयो त।
थाहा भएन भन्दिनँ
अनि उसले ढुङ्गा, उसले त यो ढुङ्गामा जस्तो ढुङ्गामा बस्न पाइँदैन भने मैले, ढुङ्गामा बस्न
ढुङ्गामा नबस्थ्यौ भाइ, त्यस पछाडि टेकेको छ नि त बाले।
विवाद नगर्नु, ल छोडिदिनु, विवाद नगर्नु।
पाइँदैन भन्दा उसले बालुवा उठाएर राखा भने कुन दृश्य छ यो देवीको?
विवाद
त्यो बात विवाद नगर बा, तिम्रो घर जाऊ।
त्यो त उसको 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 दृश्यले देखेको हो, उसको दृश्यले देखेको, तपाईँको दृश्यले मेरो दृश्यले देखे भए
यहाँ बोलाएको होइन हामीहरूले।
केही छैन मेरो यहाँ यहाँ
पहिले पो गरिन्थ्यो हामीले। त्यो नदेखेर उसको दृश्यले देखेर गरे हो यो।
बाजे र मातालाई तपाईँलाई
नि
छोडिदिनु, यो विवादै नगर्नु,
माता भाती छैन, के पाप गर्छ?
हाम्रो नेपाली को नि
विवाद नगर्नु, ल
त्यो भाती पाएको छैन,
गरे गर्न नदिने पछाडि दिने
छोडिदिनु, विवाद नगर्नु,
भयो भयो यसले सक्यो।
विवाद नगरौँ।
धेरै कुरा नगरौँ के
तिम्रो घर
तपाईँ घरतिर नराम्रो के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ नराम्रो? के गर्नुहुन्छ?
तपाईँ निस्किनु त, विवाद
म निस्किन्न, म निस्किन्न।
किन ननिस्किने?
आउनु भयो यहाँ।
झगडा म हेर्न
बा यहाँ हेर्न आएको नि, उता बसेर हेर बा।
बज्याङ नगर्नु। तपाईँ कहाँ हो तपाईँको घर?
म हेर्न आउनु उठाउनु म बस्नु किन म जान्नु?
खबक्क तपाईँ जानुहोस् है।
चुप लाएर बस्नु ल।
तपाईँ के कारणै छैन टाउको दुखाउने, गर्ने कामै छैन तपाईँको।
तपाईँले सोधी खोजी गर्ने नै
किन हेरेर बस्नु, हेरेर बस्नु, हेरेर बस्नु, बोल्नु, तपाईँ कामै छैन
यहाँ अरू साथी मैले देवीको शिला होइन, शिला पुज्न पाइन्छ तर देवीको शक्ति भएको होइन भने
भने तपाईँको लागि छैन होला, उसको लागि भयो त।
अरूलाई पनि छैन।
तपाईँको आफ्नो पुलबाट
उसको उहाँबाट किन आयो यहाँ?
उसले नि भाइ, उसले नि भाइ देवीको जसमा दियोबाती पाएको छैन नि अदृश्यमा
उत्रिनु भएको त तपाईँले गर्यो
तपाईँ हो कि उसको दृश्य हो?
देवी त्यो पाएकै छैन, माता भएकै छैन।
तपाईँ त होइन नि त।
धेरै तपाईँले त त्यो
तपाईँले भन्नु भयो त उसलाई
माता भन्नुभयो
पाएकै हुनुपर्ने।
होइन
जम्मै जान्दछु म देउता आउने,
लु बाबा
जान्नुहुन्छ भने नि
किन तपाईँ देउतै नआउने पनि देउता हुन्छन् मान्छे, मनुष्य पनि देउतै सुन्नुभयो नि?
किन विवाद निकाल्नु?
टाउको नदुखाउनु बा, नदुखाउनु,
देउता भने सबैसित हुन्छ। म हेरेँ
भयो भयो, विवाद नगर्नु, विवाद नगर्नु, विवाद नगर्नु।
विवादै नगर्नु नि यहाँ। अब कसलाई शिला लाग्यो, कसलाई पुज्न मन लाग्यो पुज्छ त।
के गर्नु तपाईँहरू नि एकछिन, तपाईँहरू यहाँ के के गर्नुहुन्छ, के गर्नुहुन्छ?
ए बाबा तपाईँको होइन नि त, यो हाम्रो गर्छौँ आएको त, किन कराउनु?
हो त्यही त म बसेर तपाईँ कहाँ महादेव त्यो तपाईँलाई
तपाईँलाई
उसलाई के को
महादेव
अब
टाउको
होइन हरेक मातालाई हेरौँ म पनि के डराउँछ देउता?
हेर्नु टाउको नदुखाउनु, तपाईँ नदुखाउनु तपाईँको कामै छैन। रमेश हेर्न आउनु भएको हेर्नु, किन टाउको
अब यसो नि, अब हेर्न आयो त के अब यो ढुङ्गो नि, अब यो ढुङ्गो देवी हो कि मैले
अब
तपाईँलाई जस्तो देउता धेरै
भन्नु
बारेमा नगर्नु होइन।
आउँछ
तिम्रो जस्तो कुरा नगर्न भाइ।
भोलि त अनि
हो यस्तो हिंसा गर्छन्।
तिमी सत्याङमा महारानीको साइली बहिनी हो। सत्याङमा यो शिला के को भन्दा सत्यदेवी तिम्रो आङमा र सत्याङमा आएको छ।
सोध्नुहोस्, सोध्नुहोस्, तपाईँ सोध्नुहोस् त। यो कतिले भने यो त देउता छैन भनेर
यो देउता किन छैन?
सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा साइली बहिनी हो। सत्याङमा सत्यदेवी उसको आङमा आएको माथिबाट सत्यदेवी। ल म दिन्छ जान्छु। सत्यदेवी हो तिमी।
माथि प्रहरी पहिला दिएको छु भने
सात बहिनी महारानीको साइली बहिनी हो तिमी।
बाबा तपाईँ हामी ढुङ्गा दृश्य भने बुझ्न दिनु नि हौ, केही होइन भने लात्ती हानिदिनु पर्छ भन्नुहुन्छ,
ल म दिन्छ जाति। ल तिमी सत्य माथिबाट भगवतको सत्यदेवी हो तिमी।
हान्नु नि यहाँ बस्नु नि।
म हेरिरहेको तिम्रो।